त्यतिखेर हाम्रो बिचमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। त्रिपाठीजी, अब कांग्रेसभित्रको विवाद कसरी समाधान होला?
हजुर, कांग्रेस एउटा चाहिँ अब एउटा नेपालको एउटा पुरानो पार्टी हो। अब यो पार्टीले अब यत्रो चाहिँ यसको मान्यता छ, राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न किसिमको आन्दोलनहरूको अगुवाई गरेको छ। तर अहिले अब यो जेनजी मुभमेन्टले नेपाली कङ्ग्रेसभित्र गम्भीर जटिलता देखिएको छ र नेपाली कङ्ग्रेसले आपसी सहमति र संवादहरूको प्रक्रियाद्वारा एउटा चाहिँ निष्कर्षमा हलमा पुग्नुपर्छ। अब अहिले देउवाजीले उहाँले चाहिँ मार्ग प्रशस्त गर्नुभयो, उहाँले छोड्नुभयो, त्यो उहाँले एउटा सदाशयता देखाउनुभयो। र त्यसपछि चाहिँ के हो भने अब नेपाली कङ्ग्रेसले एउटा के बुझ्नु पर्यो भने यो जेनजीको मुभमेन्टपछि नेपाली कङ्ग्रेसले आफूलाई पुनर्परिभाषित नगर्ने हो भने नेपाली कङ्ग्रेस चाहिँ इरिलेभेन्ट भएर जान्छ, त्यो अप्रासङ्गिक भएर जान्छ, असान्दर्भिक भएर जान्छ।
होइन, तपाईँ भनिरहनु भएको छ कांग्रेस असान्दर्भिक हुन्छ, तर पनि विशेष महाधिवेशन कि रेगुलर महाधिवेशन कङ्ग्रेसमा बहस जारी छ नि।
अब यो चाहिँ त अब पार्टीले चाहिँ अब पङ्क्तिले चाहिँ बसेर छलफल गर्नु पर्यो, के गर्दाखेरि उचित बाटो हुन्छ। तर एउटा कुरा म के भन्छु भने यदि पार्टी एक ढिक्का हुन सकेन भने पार्टीले आफ्नो भूमिकालाई पुनर्परिभाषित गर्न सक्दैन। त्यस कारण के हो भने अब यो चाहिँ संवाद र सहमतिको प्रक्रियाबाट अगाडि बढ्नु पर्यो, त्यसको विकल्प छैन। अब अहिले चाहिँ के छ भने विशेष महाधिवेशन, रेगुलर महाधिवेशनकै विषय हल गर्न नसकेर नेपाली कङ्ग्रेस एउटा फुटको सङ्घारमा पुग्दाखेरि त्यसले गम्भीर जटिलता ल्याउँछ। झन् नेपाली कङ्ग्रेसको भूमिका नै अहिले समाप्त हुन्छ। पार्टी अहिले चाहिँ एक त यसै पनि यसको जनाधार धेरै खसिएको छ, त्यसमा पनि अहिले पार्टी नै विभाजित हुने स्थिति आयो र निर्वाचनमा एक ढिक्का भएर जान सकेन भने त्यसले नेपाली कङ्ग्रेसको स्थिति धेरै कमजोर बनाउँछ। त्यस कारण के हो भने यो र त्योभन्दा पनि म के भन्छु भने यो एउटा पार्टीको एउटा आन्तरिक मामिला हो। यो पार्टीको आन्तरिक विवादलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हो। एउटा कुनै पनि लोकतान्त्रिक पार्टीले आफूभित्रको विवादलाई एउटा लोकतान्त्रिक तरिकाले व्यवस्थापन गर्न सक्नुपर्छ। पार्टीभित्र ठुलो पार्टी छ, विवाद त हुन्छ नै, त्यसलाई पनि स्वाभाविक मान्नुपर्छ। तर एउटा चाहिँ विन विन सिचुएसनमा एउटा चाहिँ संवादको प्रक्रियाद्वारा, छलफलको प्रक्रियाद्वारा चाहिँ पार्टीलाई कसरी रिन्युअलको प्रोसेसमा, अब अहिले के देखियो भने पुरानो तरिकाले अब यो चल्दैन, किनभने पार्टीमा कम्प्लिट रिस्ट्रक्चरिङ गर्नुपर्छ। जनतासँग जोडिएका व्यक्तिहरू, पिपुलसँग कनेक्ट गर्न सक्ने, संवाद गर्न सक्ने जनाधार भएका व्यक्तिहरू चाहिँ माथि आउनु पर्यो। र अब धेरै मान्छेहरू कस्ता थिए भने पद मात्रै ओगटेर बसेका थिए, उनीहरूले कुनै डेलिभरी दिन सकिरहेका थिएनन्, सङ्गठन गर्ने कुनै क्षमता थिएन। अब त्यस्तो व्यक्तिहरू चाहिँ के छ भने बिस्तारै उनीहरूलाई विदा गरिनुपर्छ र पार्टीले आफूलाई एउटा जीवन्त ढङ्गले परिभाषित गर्न सक्नुपर्छ।
होइन, चुनाव अघि काङ्ग्रेसमा छ नि विशेष महाधिवेशन हुँदैन, रेगुलर महाधिवेशन पनि हुँदैन, बहस सुरु भयो क्या।
होइन भने के हुन्छ,
चुनाव अघि नगर्ने, चुनावपछि मात्रै गर्ने।
अब त्यो चाहिँ त पार्टीले आफै उनीहरूले गरोस् होइन, उनीहरूले छलफल गरेर। तर अब एउटा मेरो विचारमा के हो भने पार्टीले केही न केही एउटा रिन्युअलको प्रोसेस चाहिँ गर्नै पर्ने हुन्छ। पार्टीले आफ्नो चुनावमा जानको लागि पनि पार्टीले आफ्नो एउटा आन्तरिक संरचना चाहिँ बलियो बनाउनु जरुरी छ। केही न केही एउटा पार्टीभित्र रिन्युअलको प्रोसेस चाहिँ हुनुपर्छ। अब यो पुरानै चाहिँ ढाँचा राखेर, पुरानै सबै नेतृत्व सबै पुरानै राखेर देउवाजीले नै छोड्नुभयो, बाँकी त सबै जस्ताको तस्तै छ। त्यस कारण के हो भने अब सबैले एउटा लार्ज हार्टेडनेस देखाउनु पर्यो र पार्टीलाई चाहिँ के छ भने एउटा यसको जीवन्तता चाहिँ स्थापित गर्नु पर्यो। जीवन्तता स्थापित गर्नलाई यसमा नयाँ ब्लड सञ्चार हुनु जरुरी छ।
होइन, चुनावमा जाने कि महाधिवेशनमा जाने त कांग्रेस, स्पष्ट भन्नुहोस् न।
त्यसकारण होइन, चुनाव त जानै पर्यो, तर अब त्यसको अगाडि त पार्टीले त आफूलाई तयार गर्नु पर्यो नि त। महाधिवेशनले एउटा पार्टीको लिडरसिप चेन्ज गर्छ होइन, त्यो चाहिँ के हो भने एउटा पार्टीले त रिन्युअलको प्रोसेस के हुनसक्छ, एउटा त महाधिवेशन पनि हो नि होइन। आखिर अहिले एमाले जस्तो पार्टीले त महाधिवेशन गर्दैछ भने नेपाली कङ्ग्रेसले महाधिवेशन गर्नै हुँदैन भन्ने कुराबाट किन जनाउनु पर्यो होइन। चुनावपछि जाँदाखेरि पनि त चुनावभन्दा अगाडि त केही न केही एउटा निष्कर्षमा पुग्नु पर्यो। पार्टीलाई एउटा जीवन्तता प्रदान गर्ने एउटा माध्यम महाधिवेशन हो, त्यसकारण त्यो एउटा सहमति गर्नु पर्यो। तर जे गर्दा पनि के हुन्छ भने पार्टी चाहिँ एउटा एक ढिक्का हुनु पर्यो। पार्टीमा चाहिँ के छ भने विभाजन आउनु दिनु भएन, किनभने एउटा आखिर लोकतान्त्रिक शक्ति त हो। अब अहिले पार्टीले आफ्नो भूमिकालाई पुनर्परिभाषित गर्न सकेन भने, आफ्नो जीवन्तता स्थापित गर्न सकेन भने पार्टीको यसको त औचित्य नै समाप्त भएर जान्छ। किनभने अब जेनजीले यत्रो ठुलो चाहिँ च्यालेन्ज ल्याएको छ, यत्रो चाहिँ रिन्युअलको, भ्रष्टाचारको विरुद्धमा, कुशासनको विरुद्धमा, पार्टीको चाहिँ परम्परागत पार्टीहरूमाथि पनि चाहिँ धेरै ठुलो प्रहार त भएको छ नि। उनीहरूले आफूलाई सचिन तयार भएनन्, आफ्नो चाहिँ आफूलाई आन्तरिक लोकतान्त्रिक संरचना पार्टीभित्र बहाल गर्न सकेनन् भने यी पार्टीहरूको के औचित्य छ? ठुलो पार्टी भनेर हात्ती जस्तो हिँड्नै नसक्ने फुर्तिलो पार्टी चाहियो नि, एक्ट गर्न सक्ने, डेलिभरी गर्न सक्ने चाहियो नि।
होइन, अब चुनाव पहिलो प्राथमिकता होइन, आजको दिनमा निर्वाचनमा जानै पर्ने छ नि त, फेरि समस्या त्यहाँनिर छ नि त।
जेनजी हामी निर्वाचनमा जानु पर्यो, त निर्वाचनमा जानका लागि पार्टीलाई चाहिँ के छ भने एउटा प्रोसेस अफ रिन्युअल भन्छ के। आखिर पार्टीभित्र आन्तरिक लोकतन्त्र हुनु पर्यो, पार्टी चाहिँ के छ भने सक्षम हुनु पर्यो, नेतृत्व चाहिँ के छ भने रेस्पोन्सिभ हुनु पर्यो नि त। त्यस कारण के हुन्छ भने त्यो महाधिवेशनले एउटा पार्टीलाई जीवन्तता त दिन्छ नि। किनभने अब पुरानो अब अहिले पनि यसै पनि यसको पार्टीको पुरानो लिडरसिपको म्याद त सकिसकेको छ नि त। समयमा अधिवेशनै गराउन नसक्ने पार्टीको के औचित्य हुन्छ? आखिर यसको यसै पनि म्याद त सकिएको छ। पुरानो जुन कार्य समितिहरू छ जिल्लादेखि केन्द्रसम्म गाउँसम्म भनेपछि यो एउटा पार्टीले एउटा नियमित, किनभने पार्टीको अधिवेशन भनेको पार्टीको एउटा नियमित प्रक्रिया न हो, एउटा आफ्नो नियमित कर्म प्रक्रिया पनि सम्पन्न गर्न नसक्ने पार्टीले त आफ्नो औचित्य गुमाउँछ कि गुमाउँदैन? त्यस कारण मेरो विचारमा चाहिँ के छ भने अधिवेशनले पार्टीलाई एउटा जीवन्तता दिन्छ, यसलाई नयाँ नेतृत्व आउँछ, त्यसले एउटा रेस्पोन्सिभ बनाउँछ, त्यसले के छ भने चुनावको लागि एउटा चाहिँ ऊर्जा प्रदान गर्छ। अदरवाइज चाहिँ के छ भने अब पुरानै यो लेथार्जिक तरिकाले जाने हो भने पार्टीको चाहिँ के छ भने औचित्य सकिन सक्छ, किनभने च्यालेन्जेस धेरै छ। अहिले पहिला जस्तो होइन, बिजनेस एज युजुअल होइन। अहिले चाहिँ हामी एउटा नयाँ कन्टेस्टमा छौँ। जेनजी मुभमेन्टले धेरै च्यालेन्जिङ बनाएको छ, अब धेरै गम्भीर प्रश्नहरू उठाएको छ। पार्टीभित्र पनि त आन्तरिक सुशासन त हुनु पर्यो नि। पार्टी भनेको चाहिँ के छ भने एउटा डेमोक्रेसीमा मेजर प्लेयर हो, लोकतन्त्रको एउटा मेजर प्लेयर भनेको पोलिटिकल पार्टीहरू हो। अब पोलिटिकल पार्टीभित्र आन्तरिक लोकतन्त्र नै छैन, त्यसभित्र आन्तरिक एउटा सुशासन नै छैन, त्यो राम्रोसँग फङ्सनै गर्न सक्दैन, त्यो भनेको एउटा गिरोह जस्तो सञ्चालित हुन्छ भने त्यस्तो पार्टीले आफ्नो औचित्य गुमाउँछ। लोकतन्त्रको एउटा मेजर चाहिँ फङ्सनरी पार्टी भइसकेपछि पार्टी पनि लोकतान्त्रिक हुनु पर्यो, एजेन्डा हुनु पर्यो। अहिले नेपाली कांग्रेस चाहिँ बिस्तारै अब एजेन्डाविहीन हुँदैछ। यो परिवर्तनको एजेन्डालाई आत्मसात कुनै बेला 7 सालको क्रान्ति गरेका थियौँ, फलाना चिलाना गरेर अब इतिहासको गीत गाएर मात्रै हुँदैन। अहिलेको रिलेभेन्स के हो, अहिलेको युगीन आवाज के हो, अहिलेको समयको भोइस के हो, त्यो भोइसलाई चाहिँ पढ्न सक्नु पर्यो, बुझ्न सक्नु पर्यो, राष्ट्रको स्पन्दनलाई महसुस गर्न सक्नु पर्यो र त्यसलाई दिशा दिन सक्नु पर्यो, त्यसलाई चाहिँ एउटा बाटो देखाउन सक्नु पर्यो। अब अहिले के देखिन्छ भने सबै यो नेपाली राजनीतिका परम्परागत जति पार्टीहरू छन् सबै हाइली डिस्क्रेडिटेड भएका छन्। यत्रो चाहिँ भ्रष्टाचारको कुरा आएको छ, नेपाली कांग्रेसको कहाँ चढान त्यसको आफ्नै नेताको घरमा यत्रो चाहिँ रकम भेटियो, त्यसको बारेमा के छ पार्टीको धारणा, केही बोलेकै छैन। र अरू नेपाली कांग्रेसका अरू नेताहरू पनि भ्रष्टाचार काण्डमा मुसिएका छन्, उनीहरूको बारेमा के गर्ने, केही बोलेकै छैन। भेटिङ गर्नु पर्यो नि, पार्टीभित्र तिनै तिनै अनुहार लगेर निर्वाचनमा जाँदाखेरि त्यसको के परिणाम हुन्छ?
होइन, यसबारे हामीले बहस गर्नै पर्छ होइन, फेरि पनि बहस गरौँला।
हजुर हजुर,
तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु दिनेश।
thank you so much, thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।